हिमालै हिमालको प्रदेश भएकाले पनि नामाङ्कनमा हिमाललाई समेटे दीर्घकालीन फाइदा हुने बताउँदै नामाङ्कनलाई समग्र प्रदेशलाई समेट्ने गरी अनुमोदन गर्न सुझाव दिएका हुन्। प्रदेशको राजधानी पोखराको विकल्प नभएको बताउँदै ऐतिहासिकता विश्वमै पहिचान भएकाले पनि हिमालय प्रदेश एउटा विकल्प हुने बताएका हुन्। जिल्ला समन्वय समितिको सभा हलमा आयोजित कार्यक्रममा पर्वत, स्याङ्जा र नवलपुर जिल्ला बाहेक बाँकी जिल्ला हिमालसँग जोडिएको बताउँदै विश्वकै सातौं अग्लो धौलागिरी र अन्नपूर्ण हिमाल सहित हिम चुचुराबाट विश्वभर प्रचार प्रसार गर्न हिमालय, गण्डक, कालीगण्डकी र गोर्खा प्रदेश सहित दर्जनभन्दा धेरै नाम प्रस्ताव गरिएका छन्।
हामीले त्यति बहस गरेका छैनौँ र विशेष गरेर अब प्रदेश सभाको राजधानी, प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरामा मलाई लाग्छ 4 नम्बर प्रदेशको दुई मत छँदै छैन। अब हाम्रो धौलागिरीको छँदै छैन, म्याग्दीको छँदै छैन, नेपाली कङ्ग्रेसकोबाट नि छैन। त्यो निर्विवाद पोखरामा हुनुपर्छ।
केहीले तमुवान र मगरात प्रदेशका बारेमा समेत आफ्नो सुझाव राखेका थिए। गण्डकी र धौलागिरीलाई समेट्ने गरी नामाङ्कन उपयुक्त हुने राजनैतिक दलका अगुवा नेताहरूले बताए। छलफलमा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात गरेकाले पनि गोर्खा प्रदेशका बारेमा समेत प्रस्ताव गरिएका छन्। पोखरा विकसित भइसकेकाले सहज हुने स्थानमा प्रदेशको राजधानी राख्दा विकासले प्राथमिकता पाउने भन्दै बागलुङलाई प्रदेश राजधानीमा पहल गर्न समेत प्रदेश सांसदलाई सुझाव दिएका थिए। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।